एवार्ड नोमिनिज एनाउन्समेन्ट र ई सेवा, एनएसएफ र ई सेवाको साइनिङ सेरेमनी कार्यक्रममा यहाँ उपस्थित यस कार्यक्रमका सभापति, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीज्यू, देवेन्द्रज्यू, यसै गरी प्रमुख अतिथि ई सेवा बजार व्यवस्थापक प्रमुख आसिम गौतमज्यू, यसै गरी एनएसएफका वरिष्ठ उपाध्यक्ष निरञ्जन अधिकारीज्यू, उपाध्यक्ष गोविन्द रेग्मीज्यू, यसै गरी महासचिव प्रज्वल ओलीज्यू, उहाँ यस खेलाडी छनौट समितिका संयोजक पनि हुनुहुन्छ। पूर्व अध्यक्षहरू देख्नु भएको छैन जस्तो लाग्यो। यसै गरी यस nominees, People's Choice Award nominees announce, नोमिनिजहरू, खेलाडीहरू, यहाँ उपस्थित खेलाडीहरू र सम्पूर्ण खेलकुद पत्रकार साथीहरू र यहाँ उपस्थित सबै महानुभावहरूलाई म नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रीय सदस्य तथा यस छनौट समितिको पनि सदस्य प्रदीप शाक्य हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, भदौ 28 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा स्पोर्ट्स एवार्डको 21औँ संस्करण हुन गइरहेको छ र हामी सधैँ यसपालि पनि सधैँ जस्तै चाहिँ 10वटा विधामा चाहिँ हामी पुरस्कार दिँदैछौँ, जस्तै उत्कृष्ट वर्ष पुरुष खेलाडी, उत्कृष्ट वर्ष महिला खेलाडी, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलेटिक्स सम्मान, Special Award, Lifetime Achievement Award, Asian Sports Journalist Award र टिम अफ the year. यो बाहेक हामीले पिपल्स चोइस एवार्ड पनि दिँदैछौँ र यो पिपल्स चोइस एवार्डको कुरा गर्ने हो भने चाहिँ यो अरू एवार्डभन्दा चाहिँ अलि भिन्न फरक प्रकृतिको एवार्ड पनि हो भन्ने सबैलाई थाहै छ। किनभने यो पिपल्स चोइस एवार्डमा चाहिँ हामी एक महिना अगाडि नै, अरू एवार्डहरू चाहिँ नर्मल्ली हामी, हेलो, चयन समितिले चाहिँ विभिन्न उनीहरूको खेलाडीहरूको चाहिँ प्रदर्शन भयो, उनीहरूको एचिभमेन्टलाई चाहिँ एनालाइसिस गरेर चाहिँ कार्य समितिसँग एउटा चाहिँ सहयोग मागेर चाहिँ हामी जो विनर हो उसलाई, डिजर्भिङ विनरलाई चाहिँ, डिजर्भिङलाई चाहिँ विनर घोषित गर्छौँ भने यो पिपल्स चोइस एवार्डमा चाहिँ हामी एक महिना अगाडि नै पाँचजना खेलाडीहरूको चाहिँ नोमिनिजको नाम चाहिँ फ्लोरमा राखेर चाहिँ त्यसलाई जनतामाझ पठाएर चाहिँ जनताहरूलाई नै विजेता घोषित गर्ने चाहिँ जिम्मा दिन्छौँ। त्यसैले यो अलि फरक प्रकृतिको पनि पिपल्स चोइस एवार्ड रहेको छ र पिपल्स चोइस एवार्डको यो चाहिँ एउटा चाहिँ चार्म पनि एकदम छ जस्तो लाग्छ, किनभने यसमा डाइरेक्ट चाहिँ जनताहरूको संलग्नता हुने भएकोले पनि यसको अलिकति चार्म पनि छ। र यो पिपल्स चोइस एवार्ड चाहिँ हामीले चाहिँ यो क्याटेगोरी चाहिँ हामी चाहिँ कसरी छान्छौँ, यसको क्राइटेरिया कस्तो हो भने चाहिँ पिपल्स चोइसमा चाहिँ हामी नर्मली चाहिँ वर्षभरि समाचार माध्यममा चाहिँ हेडलाइन बनाउने अनि पोटेन्सियल प्लेयरहरू, राइजिङ प्लेयरहरू र यसका साथै चाहिँ जस्तै कुनै पनि खेल जसलाई चाहिँ प्रमोसनको आवश्यकता छ र त्यो खेलका खेलाडीहरू कसैले चाहिँ केही एचिभमेन्ट हासिल गर्यो भने त्यो खेललाई पनि हामी चाहिँ एकदम महत्त्वपूर्णका साथ अगाडि त्यो खेलको प्रमोसनको लागि पनि हामी पिपल्स चोइस एवार्डमा चाहिँ हामी नोमिनिजको रूपमा चाहिँ राख्ने गर्दछौँ। र यो पिपल्स चोइस एवार्ड चाहिँ एउटा यसले चाहिँ हाम्रो विगतमा पनि यो के सिद्ध हुँदै भइरहेको छ भने चाहिँ पिपल्स चोइसले चाहिँ यो स्पोर्ट्स एवार्डको नै एकदम एक महिनाभरि नै यसले चाहिँ एउटा चाहिँ माहौल बनाइराख्ने चाहिँ एवार्ड हो भनेर पनि हामी भन्न सक्छौँ। किनभने यसमा चाहिँ खेलाडीहरू चाहिँ यो भोटिङबाट विजेता हुने भएको चाहिँ उनीहरू एक महिनाभरि नै जस्तै अब कुनै अब क्याम्पेनिङ भयो, प्रचार प्रसारमा पनि लाग्ने अनि खेलाडीहरू पनि विभिन्न सञ्चार माध्यममा एक महिनाभरि नै छाउने भएकोले पनि यो स्पोर्ट्स एवार्डको चाहिँ माहौल चाहिँ एक महिना अगाडि नै तयार भएर आउँछ यसले चाहिँ। अनि अर्को कुरा जस्तै सङ्घले पनि आफ्नो खेलाडीहरूलाई चाहिँ विजेता बनाउनलाई आफ्नो खेलकै पिपल्स चोइसबाट चाहिँ प्रमोसन गर्नको लागि पनि विभिन्न क्याम्पेनिङहरू प्रचार प्रसार गरेको पनि हामीले देख्ने गरेका छौँ। त्यसैले पनि यो पिपल्स चोइस एवार्डलाई चाहिँ हामी स्पोर्ट्स एवार्डको चाहिँ एउटा धड्कन मुटुको एउटा मुटु नै भने पनि हुन्छ जस्तो लाग्छ मलाई। र मैले अघि नै भनिसकेँ, यो अरू एवार्डहरू चाहिँ हामी एउटा चयन समितिले चाहिँ कार्य समितिसँग छलफल गरेर चयन गर्ने भए पनि यो पिपल्स चोइस चाहिँ जनताले नै चयन गर्ने र यो चयन पनि अहिले हामीले कसरी गर्छौँ भने चाहिँ ई सेवा मार्फत चाहिँ विगतमा जस्तै ई सेवा मार्फत चाहिँ 50% भोट र त्यसपछि चाहिँ अर्को 50% चाहिँ सामाजिक सञ्जाल फेसबुक लाइक भयो अनि यो खेल पत्रकारहरू र खेल प्रशिक्षकको भोटबाट चाहिँ 100% चाहिँ मतभार बनाएर चाहिँ यो जसको बढी मत आउँछ त्यसलाई नै हामी पिपल्स चोइस अवार्डको चाहिँ विजेता घोषित गर्ने गर्दछौँ। र यति भन्दै फेरि पिपल्स चोइस एवार्डको विजेताहरूलाई चाहिँ अहिले पछि रिभिल हुँदैछ, उनीहरूलाई चाहिँ धेरै शुभकामना दिँदै म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र फेरि एकपटक सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
खेलप्रेमीहरूले भोट दिएर जिताउने, विजेता बनाउने एउटा विधा रहेको छ 10 विधामध्ये। र यो मनोनयन को को पर्नु भएको छ यो रिभिल गरिदिनका लागि म ई सेवाका प्रमुख बजार व्यवस्थापक आशिष गौतम र नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी देवेन्द्र दाईलाई हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णले देखि नै हाल्नुभयो, यो पटकको मनोनयनमा पर्नुभएको छ नेपाली क्रिकेट टिमका सदस्य गुलसन झा, भलिबल टिमकी सदस्य कविता भट्ट, कबड्डी टिमकी सदस्य मनमती विष्ट, प्रीति राई र रग्बीका श्रीराम श्रेष्ठ मनोनयनमा पर्नुभएको छ। र यो मनोनयन एउटा पहिलो कदम रहेको छ। नेपाल खेलकुद पत्रकार मञ्चले सुरु हुन्छ, सम्भवतः यो घोषणा भइसकेको छैन, केही समयमा घोषणा गर्नुहुन्छ यहाँ। र 5जना मध्ये एकजनाले जित्नुहुनेछ पिपल्स चोइस अवार्ड, जसलाई दर्शकहरूले, खेलप्रेमीले माया गर्नुहुन्छ उहाँले जित्नुहुनेछ। तपाईँहरू सबैजनालाई शुभकामना। र म नाम मात्र घोषणा गर्दिनँ, यहाँ हामीसँग 3वटा सिट खाली पनि छ। तपाईँहरूलाई लाग्छ होला 5जनाको मनोनयनमा 3वटा मात्र सिट किन खाली भयो? 5जना मध्ये गुलसन झा र प्रीति राई चाहिँ यहाँ उपस्थित हुनुहुन्न, त्यही भएर मैले 3जना खेलाडी जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छु। भलिबल खेलाडी कविता भट्ट, प्लिज सबैजनाले तालीका साथ स्वागत गर्नु। र रग्बी खेलाडी श्रीराम श्रेष्ठ, सबैले तालीका साथ स्वागत गर्नुहोला। अब मनोनयन त सार्वजनिक भयो, अब भोटिङ कसरी गर्ने यो सबैलाई जिज्ञासाको विषय पनि हो। हामीमध्ये केहीलाई त भोटिङ गर्ने तरिका थाहा होला, तर धेरैलाई तरिका थाहा नहुन सक्छ। र भोटिङ कसरी गर्ने, हामी एउटा अडियो भिजुअल प्रेजेन्टेसन तयार पारेका छौँ। ई सेवाबाट भोटिङ कसरी गर्ने गर्दछु। धन्यवाद नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी। ई सेवासँगको यो भोटिङ पार्टनरका रूपमा औपचारिक रूपमा हामी साझेदार भएका छौँ। तपाईँसँगको यो सहकार्य सदा सर्वदा लामो समयसम्म चलिरहोस्, हाम्रो यो अपेक्षा रहेको छ। अब भोटिङ कसरी गर्ने यो हेरौँ।
खासमा चाहिँ हाम्रो भोटिङ यो प्रोग्राम सकिसक्दा नै इनेबल हुन्छ। अहिले चाहिँ हजुरहरूले सर्च मेनुमा गएर त्यहाँनिर एनएसजिएफ पल्सर अथवा पल्सर भन्ने कुनै पनि किवर्ड टाइप गर्नुभयो भने भोटिङको डिटेल्सहरू देख्न सक्नुहुन्छ। तर भोलिको दिनमा चाहिँ हामीले होम पेजमा नै तपाईँहरूको एनएसजिएफ पल्सर अवार्ड भनेर एउटा आइकन प्लेस गर्छौँ। त्यहाँबाट तपाईँहरू भित्र जानुभयो भने यो चाहिँ हाम्रो ल्यान्डिङ पेज हो। ल्यान्डिङ पेजमा हाम्रो पल्सर अवार्ड्सको डिटेल्सहरू यहाँ देख्न सकिन्छ। त्यसपछि अगाडि बढ्दै जाँदा कन्टेस्टेन्ट्समा ट्याप गर्नुभयो भने त्यहाँ डेट चाहिँ अलिकति प्रब्लम भएको छ, त्यो हामी सच्याउँछौँ। 5जना नोमिनी प्लेयर्सहरूको लिस्ट देख्न सकिन्छ यसरी। यो चाहिँ हामीले अल्फाबेटिकल अर्डरमा प्लेस गरेको हो सबै नामहरू। र I think धेरैभन्दा धेरै भोट गरेर सकेसम्म सबै प्लेयर्सहरूलाई जिताइदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you.
नमस्ते, स्वागत छ सबैलाई। सबैलाई एकमुष्ट रूपमा मैले नमस्कार र स्वागत दुवै गरेँ।
अब यो मैले प्रेस विज्ञप्ति वाचन गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो सम्पूर्ण नोमिनी खेलाडीहरूलाई बधाई दिन चाहन्छु। अहिले गुलसन झा र प्रीति राई हामीसँग यहाँ हुनुहुन्न, उहाँहरू खेलको कारण अहिले देशभन्दा बाहिर रहनु भएकोले यहाँ उपस्थित हुनु भएन। यहाँ मैले आज हाम्रो सदस्य उज्जवल आचार्यलाई पनि देखिरहेको छु, उज्जवल आचार्यलाई पनि मैले स्वागत गर्न चाहेँ। र अब यो मैले खेलाडी छनौटको विषयमा भन्नुपर्दाखेरि यो हाम्रो 7 जनाको खेलाडी छनौट समिति रहेको छ। म संयोजक रहेको समितिमा सदस्यहरू निरञ्जन राजवंशी, हिमेश बज्राचार्य, रोशन राउत, प्रजित शाक्य, श्रीलोचन राजोपाध्याय र अनिल मल्ल रहेछ। हामीले धेरै लामो यो अध्ययन पश्चात यो हामीले यो 5 जनाको नोमिनेसन गरेका हौँ र यो 5 जना नोमिनेसमध्ये अन्तिम दिन हाम्रो 28 गते यो अनाउन्स हुँदाखेरि एकजना चाहिँ विजेता घोषित हुनुहुनेछ। तर पनि यहाँ अहिले नोमिनेसन पर्नुभएका 5 जना हाम्रो लागि विजेता हुनुहुन्छ, किनभने तपाईँहरू देशभरिका खेलाडीहरूबाट छनौट हुनुभएको हो। त्यसकारण चाहिँ तपाईँहरू सबैजना हाम्रो लागि विजेता हो। एकजना विजेता हुनु चाहिँ एउटा टेक्निकल पक्ष हो, तर त्यसका बावजुद पनि तपाईँहरू सबैजना नै विजेता हो। तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र म प्रेस विज्ञप्ति वाचन गर्न गइरहेछु। नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रको प्रतिष्ठित अवार्ड एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2080 अन्तर्गत आज हुन गइरहेको पिपल चोइस अवार्डको मनोनयन सार्वजनिक तथा डिजिटल भोटिङ पार्टनर ई सेवासँग सम्झौता कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, 2080 सालमा खेल क्षेत्रबाट अतुलनीय योगदान गरेर नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल खेलाडी, प्रशिक्षक, खेलकर्मी र संस्थालाई सम्मानित गर्ने थलो पल्सर स्पोर्ट्स अवार्ड नेपाली खेलकुद क्षेत्रमै सर्वाधिक प्रतिष्ठित अवार्ड कार्यक्रम रहेको मैले यहाँ थप भनिरहनु पर्दैन। 20 वर्षदेखि हामीले यो अवार्ड गर्दै आइरहेका छौँ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 21औँ संस्करण यही 2021 साल भदौ 28 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुँदैछ। स्पोर्ट्स अवार्डको सुरुवाती केही संस्करणपछि नै हामीले नेपाली खेलप्रेमीहरूले रुचाएको चर्चित खेलाडीहरूलाई सम्मान गर्ने पिपल्स चोइस विधा थपेका हौँ। खेलाडीहरूलाई फरक ढङ्गले सम्मान गर्न र उनीहरूको प्रतिभाको कदर गर्न मञ्चले यो विधाको सुरुवात गरेको हो। त्यस अनुरूप धेरै प्रतिभाशाली खेलाडीहरू यस विधाबाट सम्मानित हुँदै आएका छन्। खेलाडीको रूपमा खेल क्षेत्रमा पाएको सफलता र लोकप्रियताका आधारमा यस विधामा मनोनयन गरेका हौँ। र यो अन्य चार विधा, यो चाहिँ मैले विज्ञप्तिमा नलेखेको कुरा भन्दैछु, यो अन्य चार विधा मेल, फिमेल, युथ र कोच भन्दा यो यसकारण फरक छ कि यो चार विधामा चाहिँ हामी अघिल्लो वर्ष ती खेलाडीहरूले पाएको सफलता र उनीहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूको प्रदर्शनलाई आधार मानेर गरिन्छ भने यो पिपल्स चोइस अवार्ड चाहिँ यो अघिल्लो वर्ष भन्दा पनि यो चाहिँ विगत वर्षहरूको प्रदर्शन र यो हिजोको दिनसम्मको उहाँहरूको प्रदर्शन र चर्चाको आधारमा, चर्चा भनौँ न, लोकप्रियता, चर्चा र प्रदर्शन तिनटै कुराको सम्मिश्रण हो। यो चाहिँ गत अघिल्लो वर्षको प्रदर्शनको आधारमा मात्रै हामी आधारित भएर यसको चाहिँ मनोनयन गर्दैनौँ। सहकर्मी मित्रहरू, यसपल्ट पिपल्स चोइस विधामा मनोनयनमा पर्ने खेलाडीको नाम यस प्रकार छ: गुलसन झा क्रिकेट, कविता भट्ट भलिबल, मानमती विष्ट कबड्डी, प्रीति राई फुटबल, श्रीराम श्रेष्ठ रग्बी। पिपल्स चोइस विजेता मञ्चमा आबद्ध खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र ई सेवा भोटिङबाट चुनिनेछन्, जुन प्रतिशत यस प्रकार रहेको छ। ई सेवाको मतभार 50%, सामाजिक सञ्जाल फेसबुकको मतभार 25%, एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको आधिकारिक फेसबुक पेज र पल्सर नेपालको आधिकारिक फेसबुक पेजमा चाहिँ लाइक गर्नुपर्नेछ खेलाडीहरूलाई। त्यसपछि नेपाल ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकको मतभार 12.5%, नेपाल खेलकुद पत्रकार मञ्चका सदस्यको मतभार 12.5% रहनेछ। भोटिङ पार्टनरको रूपमा विद्युतीय भुक्तानीको लागि चर्चित सेवा प्रदायक कम्पनी ई सेवासँग सम्झौता नवीकरण भइसकेको छ। हामीले ई सेवासँग लगातार पाँचौँ वर्ष सहकार्य गरिरहेको छौँ। यसप्रति ई सेवालाई धन्यवादसहित आभार व्यक्त गर्दछौँ। यसपालि पल्सर स्पोर्ट्स अवार्ड 2080 का अन्य विधा यस प्रकार रहेका छन्: उत्कृष्ट वर्ष पुरुष खेलाडी, उत्कृष्ट वर्ष महिला खेलाडी, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलिट सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the year. साथीहरू, सदाझैँ यस वर्ष पनि पल्सर स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुप रहेको छ। यसपटक वर्ष पुरुष, वर्ष महिला, वर्ष प्रशिक्षक, वर्ष युवा र पिपल्स चोइस अवार्डका विजेताले 5 थान बजाज पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्, जसमा पिपल्स चोइस अवार्डका विजेताले पल्सरको NS 400 series प्राप्त गर्नेछन्। यो बजाजको नयाँ बाइक हो। अन्य चार विधाका विजेताले NS 200 पाउनेछन्। अन्य विधाका विजेतालाई जनही 1 लाख रुपैयाँ प्रदान गरिनेछ। अन्य सहप्रायोजक तथा सहयोगीमा ई सेवा, सूर्य नेपाल प्रालि, Plaza group of hotel, royal Singhi hotel, Kelmi Nepal, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटी रहेको छन्। अवार्डलाई निरन्तर सहप्रायोजन र सहयोगको रूपमा आबद्ध भई नेपाली खेलकुद खेलाडी र हामीलाई प्रोत्साहन गर्नुहुने सबै सङ्घ संस्थाप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। पल्सर स्पोर्ट्स अवार्डको प्रचार प्रसारमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेमा मञ्च परिवार विश्वस्त छ। सहयोगको लागि धन्यवाद।
आजको यस कार्यक्रममा आयोजक तथा उपस्थित सम्पूर्णमा म राष्ट्रिय महिला भलिबल खेलाडी कविता भट्टको नमस्कार। पल्सर स्पोर्ट्स अवार्ड को नोमिनेसन, पल्सर स्पोर्ट्स अवार्डको पिपल चोइसमा नोमिनेट भएकोमा आयोजक एनएसजिएफलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो नोमिनेसनमा पर्नको लागि मलाई माया, विश्वास र हौसला गरेर यहाँसम्म पुर्याउनु हुने मेरा गुरुहरू, एपिएफ टिम, साथीभाइहरू, भलिबल सङ्घ, पत्रकार मञ्च सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनएसजिएफ पल्सर अवार्डमा नोमिनेट हुनु मेरो लागि गर्वको कुरा हो। यस्तै अहिलेसम्म जति जनाले माया गरेर मलाई यहाँसम्म ल्याउनु भयो, अझ पनि भलिबल खेलेर मलाई माया गरेर योभन्दा अगाडि लानुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
सम्पूर्णलाई मेरो नमस्कार। म राष्ट्रिय कबड्डी खेलाडी मानमती विष्ट। NSGF Pulsar award, sports Pulsar award नोमिनेसनमा पर्दा अत्यन्तै खुसी छु। आयोजक, जुरी, पत्रकार सरहरू सबैलाई धन्यवाद। यहाँसम्म आइपुग्दा सहयोग गर्नुहुने मेरो पुलिस टिम, कबड्डी सङ्घ, गुरुहरू, घर परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो एनएसजिएफ फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु कि जसले मलाई यो प्लेटफर्म प्रदान गरिदिनु भयो। साथै यहाँ भन्नुपर्दाखेरि यो फ्रेममा उभिन पाउँदाखेरि आफैलाई आफूलाई म एकदम हृदयदेखि नै गर्वित ठान्दैछु, किनभने नेसनल टिममा परेर नेसनल प्लेयरको फ्रेम खोज्नलाई मलाई 10 वर्षको समय लाग्यो। जुन फ्रेम आज एनएसजिएफले मलाई यो प्लेटफर्म दिएर प्रदान गरिदिनु भयो, यसको लागि म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। साथै यो 10 वर्ष लामो यात्रामा रग्बी खेललाई एउटा पहिचान दिनलाई निकै सङ्घर्षपूर्ण यात्रा कायम गर्नु पर्यो, जसले गर्दाखेरि हामी आफ्नै देशमा एउटै राष्ट्रिय झन्डा र एउटै राष्ट्रिय गानमुनि बस्दा पनि हामीले जुन सम्मानबाट हामी वञ्चित भयो, त्यो सम्मानलाई आज यो प्लेटफर्म प्रदान गरिदिनु भएकोमा पूर्ण एनएसजिएफ फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। साथै हरेक सङ्घर्षपूर्ण खेलमा खेल्दै गर्दाखेरि हामीले पनि कस्तो पूर्ण जेरो लेभलदेखि यो लेभलसम्म नेपाल रग्बीलाई डिभिजन 3सम्म ल्याउन पाउँदाखेरि अहिले म एकदम खुसी छु र यो डिभिजन 3सम्म पुर्याउनलाई हामीले सङ्घर्षपूर्ण यात्रामा मलाई साथ सहयोग र सम्पूर्ण साथ सहयोग दिने मेरा मित्रहरूलाई सम्बोधन गर्दै यो नोमिनिज म होइन हामी हो भनेर उहाँलाई यही प्लेटफर्मबाट म सम्झाउन चाहन्छु। र हामी भन्ने शब्दले अब नोमिनिज म मात्र नभइकन पुरै रग्बी फ्यामिली भएको छ। साथै कुरा गर्दै जाँदाखेरि 100 बाई 70को पिचमा खेलिने यस रग्बी खेलको आफ्नै छुट्टै इतिहास रहेको छ र यो इतिहास फुटबल पिचकै समग्रमा हामी खेल्ने गर्दछौँ र यो पिचमा खेल्ने क्रममा गर्दाखेरि हाम्रो यो यात्रालाई पूर्णविराम लगाउने जुन कार्य अलिकति भएको जस्तो मलाई लागिरहेको छ, किनभने विदेशमा पनि फुटबल पिचमै यो खेल खेलिने गरिन्छ र यसमा सिर्फ ग्राउन्डको रेखाहरू मात्र फरक हुन्छ र पिच त एउटै हुन्छ। तर हामीले प्रयोग गरेको पिचलाई लिएर जुन दशरथ रङ्गशालाको पिचलाई हामीले प्रयोग गर्दाखेरि लिएर जुन चाहिँ कुराहरू उठे, यसले गर्दाखेरि हामी खेलाडीहरूलाई अलिकति दुःख लागिरहेको छ, किनभने सानो पिच नभए पनि हामीले पनि खेल्ने भनेको फुटबल पिचै हो, जसले गर्दाखेरि चाहिँ यही पिचमा खेल्ने क्रममा पनि अब जसले हाम्रो कारणले गर्दा जुन ग्राउन्ड बिग्रियो भन्ने खबरहरू आए, त्यसले गर्दा हामी खेलाडीहरू अलिकति डिमोटिभेट भएको जस्तो आफैले आफूलाई अनुभव गरेका छौँ। 50-51 वर्ष लामो इतिहास बोकेको रङ्गशालामा रग्बीले बिलरले 50-60 दिन प्रयोग गर्यो होला त्यो ग्राउन्ड, तर 50-60 दिनको, 50-60 वर्ष लामो इतिहास बोकेको ग्राउन्ड 50-60 दिन खेल्दैमा बिग्रिन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस् र सक्नुहुन्छ भने एउटा राम्रो समिति बनाएर खोज्नुहोस् कि हाम्रो रङ्गशाला के कारणले बिग्रिरहेको छ, उचित स्रोत साधन नभएर कि न प्रविधिको अभावले हो कि, यो एकचोटि पनि खोज तलास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै अन्तमा पुनः एकपटक म एनएसजिएफ फ्यामिली, मेरो परिवार, मेरा साथीभाइ, नेपाल रग्बी सङ्घ, मलाई चिन्नुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र अन्तिममा यति मात्र भन्न चाहन्छु कि हामी सबै मिलेर गऱ्यो भने जे पनि सम्भव छ। जस्तै हाम्रो एउटा स्लोगन छ, "We can do better but together." Thank you.
सबैजनालाई नमस्कार। सर्वप्रथम त एनएसजिएफलाई धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी फेरि पनि दिनुभएकोमा। फेरि शब्द प्रयोग गरेँ। विगत 6 वर्षदेखि हाम्रो सहयात्रा निरन्तर छ। यो सहयात्रालाई अझै अगाडि बढाउनेछौँ। साथै धन्यवाद दिन चाहेँ हाम्रो पिपुल्स चोइस अवार्डको नोमिनीमा पर्नुभएको खेलाडी साथीहरूलाई। पाँचजना हुनुहुन्छ, तर पक्कै पनि ज्युरीलाई गाह्रो भएको थियो होला यति धेरै खेलाडीहरूबाट यो लेभलमा पाँचजनाको लागि नोमिनेट गर्नको लागि। I think तपाईँहरू अहिले नै विनर्स हो। अझै अब भदौ 28 गते एकजना को नोमिनी चाहिँ एक्चुअलमा विनर हुनुहुन्छ भन्ने हामीले थाहा पाउनेछौँ। यसको लागि ई सेवाको अघि हामीले सुन्यौँ, भोटिङ मतभार 50% हुनेछ भने अन्य अरू टेक्निकल एडजस्टमेन्ट्सहरूबाट चाहिँ हामीले 50% भोटिङको वेटेज चाहिँ लिनेछौँ। अब आजको हामीले सरसर्ती सबै कुरा त सुनिसक्यौँ हामीले, र तपाईँहरू धेरैलाई पनि थाहा छ। I think सबैजना खेलकुद पत्रकार मञ्चबाटै हुनुहुन्छ, होइन? एनएसजिएफ भन्ने इन्स्टिट्युसन्सलाई को बारेमा के हो भनेर पनि त्यति भनिराख्नु नपर्ला। प्लस ई सेवासँग यसको सहकार्यको बारेमा पनि it's well known, well recognized जस्तो लाग्छ। हाम्रो अफिसमा आजकल हामीले के एउटा क्यालेन्डर सेड्युल बनाउँदै गर्दाखेरि चाहिँ पिपुल चोइस अवार्ड चाहिँ आउँछ है भनेर त्यो क्यालेन्डरमै राख्न थालेका छौँ। अहिले अलिकति छिटो गऱ्यौँ, नत्र कहिलेकाहीँ हामी चैततिर पनि पुग्थ्यौँ। हामीले यो I think calendar सरहरूले पनि सुधार्नुभयो, हामीले पनि सुधार्यौँ। त्यसको लागि I think both पार्टिजले एउटा जुन तरिकाले यसलाई क्यारी आउट गरिराखेको छौँ र अनरसिप पनि लिइराखेको छौँ, त्यो ठुलो कुरा हो जस्तो लाग्छ। र साथसाथै अब एनएसजिएफ त I think खेलकुद पत्रकार मञ्च भइसकेपछि जुन गभर्मेन्टले गर्नुपर्ने कुराहरू थियो, तपाईँहरूले गरिराख्नु भएको छ, होइन? त्यसको लागि जति thank you भने पनि कम हुन्छ होला। साथै अब ई सेवाले पनि आज यो पिपुल चोइस अवार्ड अथवा चाहिँ नोमिनी सार्वजनिक गर्दा मात्रै खेलाडीहरूसँग हामी टचमा बसेको हो कि भन्ने जस्तो हजुरहरूलाई लाग्छ भने त्यस्तो होइन। खेलकुद र खेल प्रेमी जुन हामी छौँ, यङ्गर जेनेरेसन्स, होइन, त्यसलाई चाहिँ अनर गर्नुपर्छ भनेर हामीले हाम्रो ब्रान्ड एम्बासडरमा रोहित पौडेल, नेपालको क्रिकेट टिमको कप्तानलाई हामीले इन्डोर्स गरेको छौँ। साथै अहिले ओलम्पिक खेलाडी प्रिन्स दाहाललाई पनि हामीले इन्डोर्स गरेको थियौँ, होइन। यसरी चाहिँ खेलकुद फ्र्याटर्निटीलाई हामी हेल्प गर्नको लागि चाहिँ सदैव तत्पर छौँ। यो एउटा एनएसजिएफसँग सहकार्य हुँदा सधैँ पछाडि बसेर खेल र खेलकुदलाई प्रमोट गर्ने ई सेवा आजको दिनमा चाहिँ फ्रन्ट लाइनमा आउन पाउँदा हामी पनि खुसी छौँ र यो सहयात्रालाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता साथै यो प्रोग्रामलाई नै अहिले त यहाँहरूको कङ्ग्रेस पनि हुँदैछ एनएसजिएफको, होइन? It's not only voting अथवा it's not only player announcement अथवा honoring the players. I think हजुरहरूले ठुलो एउटा जुन जमर्को गर्नुभएको छ, ठुलो एउटा इभेन्टको लागि जुन हजुरहरूले डेडिकेसनसँग लागिराख्नु भएको छ, कङ्ग्रेसको ओभरअल कङ्ग्रेसको लागि नै शुभकामना दिन चाहन्छु। फेरि पनि नोमिनेसन्समा पर्नुभएको प्लेयर्सहरूलाई शुभकामना। भोटिङको लागि अब हामीले त अनाउन्समेन्ट अथवा I think NSGF र ई सेवाको काम चाहिँ सकिसक्यो, अब तपाईँहरूको काम सुरु भएको छ। भोटिङको लागि प्रमोट गर्नुहोला। हजुरहरूको लागि चाहिँ भोटिङ प्रमोट गर्नको लागि केही टेक्निकल अथवा चाहिँ प्रमोसनल्समा हेल्प चाहियो भने we are always there to help you. साथै अन्त्यमा यो मञ्च प्रयोग गर्दै हाम्रो पाँचजना जो नोमिनीमा पर्नुभएको प्लेयर्सहरू छ, उहाँहरूलाई ई सेवाले एक वर्षको ई सेवा केयर पनि लास्ट इयर पनि हामीले अनाउन्स गरेको थियौँ। यो वर्ष पनि हामीले उहाँहरूलाई ई सेवा केयर भन्ने हाम्रो प्रडक्ट छ, त्यो हामी उहाँहरूलाई प्रदान गर्ने घोषणा गर्दै। साझेदारी यस्तो हो, अब साझेदारी कसरी हुन्छ के हुन्छ भन्दा पनि हामी एउटा प्लेटफर्म हो होइन। हामी त जस्तो भोटिङको लागि, इभेन्ट्सको लागि अथवा युटिलिटिज पेमेन्ट गर्नको लागि 1 करोड डाउनलोड भएको एप हो। अब नेपालको नम्बर 1 भनेर हजुरहरूले बनाइदिनु भएको एप हो र त्यसमा भोटिङ्स इभेन्ट्स गर्दै जाँदाखेरि एनएसजिएफसँग पनि हाम्रो सहयात्रा भयो 6 वर्षदेखि र अहिले चाहिँ यो एनएसजिएफ को पल्सर अवार्डलाई हामीले आफ्नै इभेन्टको रूपमा चाहिँ अगाडि बढाइराखेको छौँ। हामी अग्रिमेन्ट साइन गर्नुभन्दा अगाडि नै हिजो तयारीको बेलामा ल यो we are guarantee भन्ने तरिकाले लाइभ गरेर पनि हामीले प्रडक्ट टेस्ट गरिराखेको थियौँ। अब ठ्याक्कै हजुरले सोध्नु भएको के हो कसो हो भनेर भन्ने टेक्निकल पार्टहरू त कति कन्फिडेन्सियल पनि होला पक्कै पनि। अब त्यो एउटा गेटवे चार्ज चाहिँ हामीले लिन्छौँ, एनएसजिएफसँग सेयर गर्छौँ। अरू भनेको एज अ कन्ट्रिब्युटर हामीले कहाँ कसरी एनएसजिएफलाई चाहिँ with this program or beyond this program चाहिँ हेल्प गर्न सकिन्छ, we are always open. अहिलेको लागि हामीले यो पिपल चोइस अवार्डमा भोटिङको लागि चाहिँ एउटा एमओयु साइन गरेर पार्टनरसिप अगाडि बढाइराखेको छौँ। यो चाहिँ यो वर्षको लागि भयो। अरू देवेन्द्र सरले के एड गर्न चाहनुहुन्छ कि?
Thank you Ashish sir. यसमा thank you so much यो क्युएनए सेसनको इज्जत राखेकोमा अनन्तलाई। सर्वप्रथम बेसिकली उहाँले भन्नुभएकै कुरामा एड गर्दाखेरि जुन गेटवे चार्ज लिनुहुन्छ त्यसको पनि 50% कन्ट्रिब्युसन उहाँहरूले हामीलाई एज स्पोन्सरसिप गर्नुभएको छ। आजको यो बजाज पल्सर पिपल्स चोइस अवार्डको नोमिनी अनाउन्समेन्ट सेरेमनी र नेपालको ई पेमेन्टको नम्बर 1 ब्रान्ड कम्पनी ई सेवासँगको यो एमओयु साइनिङ सेरेमनीमा यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका ई सेवाका प्रमुख बजार व्यवस्थापक आशिष गौतमजी लगायत ई सेवाको टिम, त्यसै गरी मञ्चमा आसीन नोमिनिजहरू, त्यसै गरी प्रथम उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यू तथा एआइपिएस एसियाका कोषाध्यक्षज्यू श्रद्धेय श्याम दाई, त्यसै गरी एनएसजेएफ कार्य समितिका सम्पूर्ण साथीहरू, एनएसजेएफ फ्यामिलीका साथीहरू, त्यसै गरी अन्य इन्भाइटी साथीहरू, तपाईँहरूले ई सेवा खोलिसक्नु भएको छ यो बिचमा, मलाई थाहा छ, सुरु भइसक्यो। अघि अनन्तले बेलुका भन्दै भनेको मैले सुनिरहेको थिएँ, होइन भइसक्यो, तपाईँहरूले भोट पनि गरिसक्नुभयो, त्यो पनि मलाई थाहा छ। एकचोटि ट्राई गर्नु, त्यसपछि तपाईँलाई सबै डिटेल्स अझ बेसी थाहा हुन्छ। एकचोटि चेक गर्नु त, यो ओपन भइसक्यो, यो जारी रहन्छ 27 गते राति 12 बजेसम्म र हामी जे भन्छौँ त्यही गर्छौँ। ठ्याक्कै राति 12 बजे एन्ड हुन्छ यो। हुन त एन्ड पार्टमा अघि अनन्तले भनेको कुरा एकदम जाम हुन्छ भनेको कुरा अलिकति हाम्रो यो राष्ट्रिय बानी हो, हामी अन्तिम अवस्थामा गएर मात्रै जे पनि गर्ने। त्यस कारणले गर्दाखेरि यो भोटिङ पनि अलिकति दर्शकहरूको, खेलप्रेमीहरूको, समर्थकहरूको अन्तिम समयमा हुने गर्दा अलिकति कहिलेकाहीँ भएको, तर अब 1 करोड पुगिसकेको यो एपमा त्यति अहिले यो समस्या पक्कै पनि छैन। त्यसै नम्बर 1 एप भएको पनि होइन। हजुर, प्लस अर्को चिज उहाँले भर्खरै मलाई जानकारी गराउनु भयो, केही लिमिटेसन्सहरू पनि हुन्छ लोडिङ गर्ने पनि, त्यस कारणले पनि हुन्छ। त्यस कारणले गर्दा अघि अनन्तले उठाएको कुरामा म विशेष गरी भोटर्सहरूलाई के अनुरोध गर्न चाहन्छु यो प्लेटफर्मबाट भने, तपाईँहरू रेगुलरली भोट गर्दै गर्नुहोला, ताकि अन्तिम समयमा मात्रै म जोसिएर भोट गर्छु भन्ने यो समस्या उत्पन्न नहोस्। भोटिङको पार्ट भयो। म सर्वप्रथम धन्यवाद दिन चाहेँ ई सेवालाई, हाम्रो यो छैठौँ वर्षमा पुगेको साझेदारी। हामीलाई मल्टिपल अप्सन्स छ यसमा, उहाँहरू अझै पनि ओपन हुन्छ, उहाँहरूले र हाम्रो सहकार्य हुँदाखेरि यो भनेको हामी यो अवार्डलाई जुन लेभलमा पुर्यायौँ हाम्रो यो एनएसजेएफले, त्यसै गरी हाम्रा सहयोगी हातहरूले, हामी जहिले पनि ट्रस्टेड ब्रान्ड र फेयरनेस मेन्टेन गरेर यो अवार्डलाई यहाँ यो अवस्थामासम्म पुर्याएका छौँ भने हामी एकदम ट्रान्सपेरेन्टली काम गरेर यो अवार्डलाई यहाँसम्म पुर्याएका छौँ भने हामी पनि यसमा कुनै पनि मल्टिपल भेन्डरतर्फ पनि जाँदैनौँ र हामी एकजना गेटवेसँग मात्रै काम गर्छौँ भनेर हामी सेवासँग काम गरिरहेका छौँ पछिल्लो 6 वर्षसँग, र यो 6 वर्षको अनुभव अत्यन्तै सुमधुर रहेको छ दुवै पक्षको लागि। धन्यवाद आशिषजी, यहाँले हाम्रो यही यो कार्यक्रमको दौरानमा हुन लागेको एआइपिएस एसियाको कङ्ग्रेसको लागि शुभकामना पनि दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब खेलाडीहरू, आज यहाँ 3 जना खेलाडीहरू उपस्थित हुनुहुन्छ। सर्वप्रथम मैले 5जनालाई बधाई दिएँ। खास भन्ने हो भने कहिलेकाहीँ हामीलाई प्रश्न उठ्ने गर्दछ, पपुलरको अर्थ के हो, पिपल्स चोइसको अर्थ के हो। पहिला यो अवार्डको नाम पपुलर अवार्ड थियो, जसले हुँदाखेरि पपुलर अनुहार नै चाहिन्छ यहाँ भन्ने किसिमको एउटा इन्टरप्रिटेसन थियो। अहिले आएर यो पिपल्स चोइस अवार्ड भएको छ। पिपल्स चोइस अवार्डको नोमिनिज छान्ने जिम्मा हाम्रो, पुरस्कार कसले पाउँछ त्यो निर्णय गर्ने जिम्मा जनताको। त्यसकारण हाम्रो लागि पाँचैजना आजको मितिमै विनर भइसक्नु भएको छ र हाम्रो रेस्पोन्सिबिलिटी योभन्दा माथि हामी केही पनि गर्न सक्दैनौँ। हामी पाँचैजनालाई विनरको रूपमा हेर्छौँ र हामीले पाँचैजनालाई यो वर्ष पोटेन्सियल स्टार हुने, पोटेन्सियल प्रमोट गर्नुपर्ने गेमहरू र अहिलेसम्म इस्टाब्लिस नेमहरू हुने क्रममा अगाडि बढिरहेका नामहरूमा छानेर विशेष गरी छनौट समिति संयोजक महासचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण छनौट समितिलाई नामहरू धेरै ब्रेन स्टर्मिङ गरेर यो पाँचवटा नाममा कार्य समितिले इन्डोर्स गरेको, छनौट समितिले करिब 10वटा नाममा धेरै छलफलपछि हाम्रो कार्य समितिमा ल्याएपछि कार्य समितिमा पाँचवटामा जिरो डाउन भएको छ। यसमा हामीले समानुपातिक रूपमा सम्पूर्ण खेलहरू पढ्ने किसिमले र प्रमोसनल एस्पेक्टपट्टिबाट पनि हेर्छौँ। हामीले यो मात्रै हेर्दैनौँ कि कसले भोट बेसी ल्याउँछ पनि हेर्दैनौँ। कतिपय हामीलाई आरोप लाग्ने गर्दछ यस्तो कुराहरू, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो दायित्व हो खेललाई समानुपातिक नजरले सबै खेललाई बराबरी हैसियतमा ट्रिट गर्ने। पपुलारिटी कसले डिसाइड गर्छ? दर्शकले, भोटर्सले। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई जानकारी गराएँ, हामीले पाँचजनालाई विनरको रूपमा यो वर्षको पिपल्स चोइस अवार्डको उपाधि प्रदान गरिसकेका छौँ। भदौ 28 गतेको दिन एकजनाले पुरस्कार मात्रै पाउने हो र यसपटक पुरस्कार पनि बजाज 400 पल्सर बाइक आइरहेको छ। पहिला हामी 250 दिइरहेका थियौँ भने सब्सट्यान्सियल इन्क्रिमेन्ट छ त्यसमा हाम्रो गोल्छा ग्रुपको तर्फबाट पनि। यहाँ म नेपाल कबड्डी सङ्घका महासचिवज्यू, त्यसै गरी नेपाल रग्बी सङ्घका महासचिवज्यूहरूलाई देखिरहेको छु। धन्यवाद यहाँहरूको उपस्थितिको लागि। यो सपोर्ट तपाईँहरूले आफ्नो खेलाडीको गेमप्रति पनि देखाउनु भएको, यहाँहरूको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु। हामीले यसै गरी कवितालाई त्यति नराम्रो त लागेको छैन, मेरो सङ्घबाट चाहिँ कोही पनि आएन भनेर उहाँहरूसँग पनि हामीले सल्लाह गरिसकेका छौँ, त्यस कारणले यसलाई अन्यथा नलिनु होला। We are really delighted, तपाईँहरू पनि आइदिनु भयो। तपाईँहरूको सङ्घको तर्फबाट खेलाडीलाई एउटा सोलिडारिटी पनि दिनुभएको छ र सङ्घको पनि कर्तव्य हो नोमिनेसनमा परेका खेलाडीहरूलाई बढीभन्दा बढी भोट कसरी हामीले पब्लिकली माग्न सक्छौँ र जेनेरेट गर्न सक्छौँ। तपाईँहरू यसमा पक्कै लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। अन्त्यमा पुनः एकपटक ई सेवालाई धेरै धेरै धन्यवाद दिँदै यो सहकार्यको लागि र सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै पाँचैजना खेलाडीहरूलाई शुभकामना सहित धन्यवाद दिन चाहन्छु। Thank you so much.